साथीहरू नमस्कार, welcome back to my another video. आज फेरि मैले चाहिँ अर्को भिडियो ल्याएर आइसकेको छु, एउटा जानकारीमूलक भिडियो ल्याएर आइसकेको छु। सबैलाई हार्दिक स्वागत छ मेरो यो अर्को भिडियोमा। आज फेब्रुअरी 12, 2026, यो भिडियोको चाहिँ मेरो तेस्रो दिन हो। मैले चाहिँ लगातार रूपमा चाहिँ अहिले प्रत्येक दिन भिडियो ल्याउन प्रयास गरिरहेको छु र त्यही क्रममा चाहिँ मैले आज फेरि अर्को भिडियो ल्याएर आइसकेको छु। यो पनि आशा छ यो भिडियो पनि तपाईँहरूलाई चाहिँ एकदमै जानकारीमूलक लाग्नेछ। र आजको विषय सुरुवात गर्नुभन्दा पहिला म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने सबैले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरेर चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी म एउटा अर्को जानकारी पनि के गराउन चाहन्छु भने मेरो 500 सब्सक्राइबर पुग्नको दिन चाहिँ मैले एउटा गिभ अवे गर्दैछु। त्यसमा चाहिँ नेपाली रु 50,000 बराबरको चाहिँ तपाईँहरूले गिफ्ट फ्रीमा पाउन सक्नुहुनेछ। र त्यसै गरी आजको विषयवस्तुतर्फ लागौँ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के कुराको जानकारी गराउन आइरहेको छु भने विश्वको सबैभन्दा ठुला सहरहरूको नाम म तपाईँहरू समक्ष चाहिँ ल्याएर आइसकेको छु। किनभने सबै विश्वको ठुला देशहरू हुन्छ, सबै विश्वको साना देशहरू हुन्छ, विश्वको चाहिँ ठुला अग्ला हिमालहरूको कुरा हुन्छ, विश्वका धनी देशहरूको कुरा हुन्छ। यहाँनिर यसो गर्दै गर्दा त्यसको कुरा गर्दै गर्दा चाहिँ यो विषयमा पनि जानकारी लिन जरुरी छ कि विश्वमा ठुला सहरहरू चाहिँ कुन कुन देशमा पर्छन् र कति कति नम्बरमा पर्छन्, विश्वको सबैभन्दा ठुलो सहरको नाम के हो र तिनीहरूको चाहिँ कस्तो खालको चाहिँ त्यहाँनिर पर्छ, कुन देशमा पर्छ, त्यो चाहिँ त्यो देशको चाहिँ कुन चाहिँ भागमा चाहिँ त्यो सिटी पर्छ भनेर चाहिँ लिएर आइसकेको छु। विश्वका 10 ठुला सहरहरूको बारेमा चाहिँ यहाँनिर म खबर ल्याएर आइसकेको छु। यहाँनिर 10औँ नम्बरमा पर्न सफल भएको छ विश्वका। तपाईँहरू यतिसम्म पनि सरप्राइज हुनुहुन्छ कि मैले यो ठुला सिटीहरूको नाम भन्ने बित्तिकै तपाईँहरूको दिमागमा चाहिँ सिधै मान्छेको दिमागमा के आउँछ भने न्युयोर्क, क्यालिफोर्निया, अस्ट्रेलियाको चाहिँ के भन्छ सिडनी, त्यसपछि चाहिँ भनौँ न ठुला ठुला क्यानाडाको टोरन्टो, ठुला ठुला देशहरूको चाहिँ मेक्सिको सिटी, ठुला ठुला देशहरूको चाहिँ नाम नै याद आउँछ। किनभने त्यहाँ नै छन् त छन् होला ठुला सहरहरू भनेर चाहिँ मान्छेको चाहिँ दिमागमा पर्न जान्छ। तर यो चाहिँ टोटली डिफ्रेन्ट छ, किनभने यहाँनिर चाहिँ एकदमै मैले पनि एक्सपेक्ट गरेको थिएन। जहाँनिर म यो विषयमा अध्ययन गर्दै जाँदाखेरि चाहिँ एकदमै टोटली डिफ्रेन्ट मैले पाएँ। यसमा 10 नम्बरमा पर्न सफल भएको छ ओसाका, जुन चाहिँ जापान कन्ट्रीमा पर्छ। एसियन कन्ट्री हो जापान पनि, तपाईँहरूलाई थाहा नै छ। जापानको ओसाका भन्ने ठाउँमा चाहिँ जापानिज इन्डस्ट्रियलको एकदमै खतरा सहर हो त्यो चाहिँ, जुन चाहिँ जापानमा पर्छ। यो विश्वका ठुला सहरहरूमा 10औँ स्थानमा पर्न सफल भएको। यसै गरी चाहिँ ओसाका चाहिँ 10औँ स्थानमा पर्न सफल भएको छ भने अब चाहिँ हामी कुरा गरौँ नम्बर 9। नम्बर 9मा यहाँनिर चाहिँ यति खतरा म सरप्राइज दिनेछु म तपाईँहरूलाई चाहिँ। नम्बर 9मा चाहिँ मुम्बई, इन्डिया। मुम्बई भनेको चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतको एउटा ठुलो सहर हो। तपाईँहरूले यो बुझ्न सक्नुहुन्छ कि मुम्बई चाहिँ कति ठुलो सहर रहेछ, जुन विश्वका ठुला सहरहरूमध्येको 9औँ नम्बरमा पर्न सफल भएको छ। यसको बारेमा मैले बढाइचढाइ गर्नुपर्ने, त्यहाँनिर अब सबै कुरा भन्नुपर्ने चाहिँ जरुरत छैन, किनभने त्यो भनेको चाहिँ लगभग लगभग 22-23 मिलियन चाहिँ खासमा फाइनेन्सियल सेन्टर नै वास्तवमा इन्डियाको त्यही नै हो। किनभने मुम्बई भनेको विश्वकै लगभग लगभग, अब मलाई यतिसम्म चाहिँ थाहा थियो कि मुम्बई चाहिँ एउटा ठुलो सिटी हो भनेर, तर विश्वका ठुला सहरहरूमध्येमा चाहिँ यसरी नम्बर 9मा आउँछ भनेर चाहिँ मलाई थाहा थिएन। आज मैले चाहिँ यो विषयमा चाहिँ खोज्दै जाँदाखेरि चाहिँ यसरी मैले यसको जानकारी पाएँ। यसै गरी रहेको छ नम्बर 8, विश्वका ठुला सहरहरूमा नम्बर 8मा पर्न सफल भएको छ बेजिङ। बेजिङ भनेको चाहिँ तपाईँहरूले पनि थाहा पाइसक्नुभयो, चिनको राजधानी बेजिङ चाहिँ विश्वका ठुला सहरहरूमा नम्बर 8मा पर्न सफल भएको छ। र यसै गरी नम्बर 7मा तपाईँहरूले अलिकति डिफ्रेन्ट नाम पाउनुहुन्छ यहाँनिर, किनभने यो चाहिँ लगभग लगभग रेयरै सुनिने नाम हो। झन् एसियाको कुरा गर्नुहुन्छ भने यो नाम प्रायः मान्छेहरूलाई थाहा नहुन पनि सक्छ। विश्वका ठुला सहरहरूमा नम्बर 7औँ नम्बरमा पर्न सफल भएको छ मेक्सिको सिटी, जुन चाहिँ अब भनौँ न मेक्सिको भनेको चाहिँ एकदमै ठुलो देश हो, जो युनाइटेड स्टेट र ग्वाटेमालासँग बोर्डर सेयर गर्ने कन्ट्री हो, देश हो। यसको चाहिँ सबै सायद मलाई जहाँसम्म लाग्छ यता अमेरिका महादेशमा चाहिँ सबैभन्दा ठुलो सिटी चाहिँ यो मेक्सिको सिटी नै पर्छ होला मलाई जहाँसम्म लाग्छ। तर विश्वका ठुला सहरहरूमध्येमा चाहिँ 7औँ स्थानमा चाहिँ मेक्सिको सिटी पर्दछ, जुन मेक्सिको कन्ट्रीमा पर्छ। यसै गरी जाउँ नम्बर 6। नम्बर 6मा चाहिँ विश्वका ठुला सहरहरूको स्थानमा चाहिँ नम्बर 6मा आएको छ साओ पाउलो। यो चाहिँ प्राय व्यक्तिहरूले यसको नाम सुन्नुहुन्न, किनभने यो चाहिँ साउथ अमेरिकन कन्ट्री ब्राजिल, जो हामीले यसरी पनि चिन्न सक्छौँ ब्राजिललाई चाहिँ विश्वको सबैभन्दा जलस्रोतको धनी नम्बर 1। तपाईँहरूलाई म एक्स्ट्रा जानकारी पनि दिएँ। विश्वको सबैभन्दा नम्बर 1 फर्स्ट चाहिँ पहिलो जलस्रोतको धनी देश पनि हो। र यहाँनिर चाहिँ नम्बर छैटौँमा चाहिँ साओ पोलो, जुन चाहिँ ब्राजिल, साउथ अमेरिकन कन्ट्री, जो विश्वको जलस्रोतको एक नम्बर धनी देश हो, जो चाहिँ विश्वको ठुला सहरहरूको स्थानमा चाहिँ छैटौँ स्थानमा पर्न सफल भएको छ। र यसै गरी नम्बर पाँचौँ नम्बरमा विश्वका ठुला सहरहरूमा को लिस्टमा हेर्ने हो भने काइरो भन्ने सहर पर्छ, जो चाहिँ यो चाहिँ अफ्रिकन कन्ट्री हो है। अफ्रिकन कन्ट्री इजिप्ट। म चाहिँ एकपटक यो स्थानमा गएको छु। यो चाहिँ इस्लामिक कन्ट्री हो I think. यो चाहिँ सिधै जस्तो तपाईँहरूले चाहिँ पुरै खाडी मुलुकमा जस्ता व्यक्तिहरू देख्नुहुन्छ त्यहाँ पनि ठ्याक्कै त्यही नै हुन्छ, किनभने त्यहाँ पुरै चाहिँ इस्लामिक कन्ट्री नै हो त्यो। यो चाहिँ विश्वको ठुला सहरहरूको लिस्टमा चाहिँ पाँचौँ स्थानमा पर्दछ, जुन काइरो इजिप्ट। यो चाहिँ I think north Africa पर्छ या कता, अफ्रिकन चाहिँ अफ्रिकन कन्ट्री नै हो। यसै गरी नम्बर चौथो नम्बरमा आएको छ, सायद यहाँनिर पनि एकदमै सरप्राइजेबल एन्सर छ। तेस्रो नम्बरमा चाहिँ ढाका, जुन चाहिँ बङ्गलादेशको राजधानी ढाका। बङ्गलादेश भनेको हाम्रो छिमेकी राष्ट्र भनौँ, बङ्गलादेश नेपालबाट नजिकै पर्ने कन्ट्री हो। मैले विश्वका ठुला सहरहरूको लिस्टमा चौथो नम्बरमा ढाकाको नाम लिँदै गर्दा तपाईँहरू सरप्राइज त हुनुभयो होला, किनभने म पनि एटलिस्ट सरप्राइज भएको थिएँ। वास्तवमा विश्वमा यति धेरै ठुला सहरहरू छन्, त्यो मध्येको चाहिँ विश्वका ठुला सहरमा चाहिँ वास्तवमा बङ्गलादेशको ढाका पर्न सफल भएको छ। अझ एक नम्बरको त म कुरै नगर्नु, तपाईँहरू आफै सरप्राइज हुनुहुन्छ। यसै गरी नम्बर 3मा विश्वको ठुला सहरको तेस्रो नम्बरमा पर्न सफल छ, जुन चाहिँ साङ्घाई। साङ्घाई भन्ने त्यो तपाईँहरूलाई थाहा हुन्छ, विश्वको सबैभन्दा एकदमै इन्डस्ट्रियल, इलेक्ट्रोनिक इन्डस्ट्रियल भन्नुहोस्, अरू इथेनोल एनी जे पनि भन्नुहोस्, विश्वको चाहिँ एकदमै खतरा यति धेरै प्रोडक्सन हुने सहर हो, जुन चाहिँ चाइना देशमा पर्छ, जो हाम्रो छिमेकी राष्ट्र पनि हो। यसै गरी नम्बर दोस्रोमा तपाईँहरूले कल्पनै नगरेको उत्तर पाउनुहुन्छ। यहाँनिर चाहिँ दोस्रो नम्बरमा विश्वका ठुला सहरको लिस्टमा चाहिँ दिल्ली, जुन भारतको राजधानी पर्छ, दिल्ली चाहिँ विश्वकै सबैभन्दा ठुला सहरहरूको दोस्रो नम्बरमा पर्छ। तपाईँहरू आफै कल्पना गर्न सक्नुहुन्छ भने चाहिँ अब जस्तो सामान्य रूपमा लिइने ठाउँ विश्वको दोस्रो ठुलो सहरमा पर्छ है त। त्यो हाम्रो चाहिँ छिमेकी राष्ट्र पनि हो, हाम्रो एकदमै राम्रो कूटनैतिक सम्बन्ध पनि छ, अब भनौँ न एकदमै राम्रो सम्बन्ध छ भनौँ। मलाई त एटलिस्ट एज अ पर्सनल मलाई एकदमै राम्रो पनि लाग्छ, किनभने कुनै कुनै स्टेटहरूमा चाहिँ अलिकति गलत भए पनि प्रायः चाहिँ इन्डिया चाहिँ लगभग लगभग अहिले चाहिँ धेरै राम्रो प्रगति गरिसकेको छ, किनभने अहिले उसको जिडिपी पनि एकदम हाई गइसकेको देखिन्छ। त्यसै गरी जाउँ नम्बर 1, विश्वका सबैभन्दा ठुला सहरहरूमध्ये नम्बर 1, विश्वको 1 नम्बरमा चाहिँ तपाईँहरूले सायद जे सोच्नु भएको त्यसको उल्टो एन्सर पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ विश्वको सबैभन्दा ठुलो सहर, त्यसको नाम हो एसियाको जापान टोकियो। तपाईँहरूले चाहिँ यहाँनिर कतिले चाहिँ सुन्नु पनि भएको थियो होला टोकियोको बारेमा। टोकियो भनेको चाहिँ जापानका दुईवटा ठुला सिटी छन्, टोकियो र नागासाकी, यो दुईवटा सहर हुन्। तर त्यहाँ चाहिँ विश्वको सबैभन्दा ठुला सहरमा चाहिँ वास्तवमा टोकियो पर्दछ है त। त्यो भनेको एउटा अर्को कुरा त्यसमा के पनि छ भने विश्वको सबैभन्दा धेरै एकदमै धेरै चाहिँ मेट्रोपोलिटन चल्ने ठाउँ पनि त्यही नै हो। विश्वको सबैभन्दा धेरै मेट्रोहरू हुन्छ नि, एकदमै खतरा सञ्जाल भएको ठाउँ पनि त्यही नै हो, जसमा चाहिँ मोर देन 300 माइलेज कतिको चाहिँ स्पिडमा चल्छ। यसै गरी आजको भिडियोमा चाहिँ म सायद यहीँनिर अन्तिम गर्न चाहन्छु, किनभने अलमोस्ट 9 मिनट्स भइसकेको छ। यिनीहरू चाहिँ थिए विश्वका सबैभन्दा ठुला सहरहरू, जो top 10 big cities of world. आजको भिडियोमा चाहिँ यति गरौँ। कृपया म तपाईँहरूलाई पटक पटक जानकारी गराइरहेको छु कि तपाईँहरूले सब्सक्राइब गरेर मेरो युट्युब च्यानललाई चाहिँ 500 सब्सक्राइब गराइदिनु भयो भने म चाहिँ 50,000 नेपाली बराबरको तपाईँहरूलाई चाहिँ इनाम दिनेछु, जो चाहिँ एकजना व्यक्तिले जित्नुहुनेछ र दोस्रो र तेस्रो व्यक्तिलाई पनि म विशेष पुरस्कारको व्यवस्था गर्नेछु। कृपया आजको भिडियोलाई यति नै। तपाईँहरू जहाँ हुनुहुन्छ, विश्वको जुनसुकै कुनामा बसेर हेरिराख्नु भएको छ, तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला। सबैलाई धेरै सम्झना छ। हस्त, धन्यवाद, नमस्कार, जय श्रीराम।